आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल मेष राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। सबभन्दा पहिले 2081 साल नयाँ वर्षको अवसरमा सम्पूर्ण मेष राशिका व्यक्तित्वहरूमा सुस्वास्थ्य दीर्घायुको कामना। 2080 सालमा गर्न नसकेको कार्यहरू 2081 सालमा गर्न सक्नुहोस्। यहाँहरूलाई सफलता र नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट व्यक्त गर्न चाहन्छौँ। मेष राशिका व्यक्तित्वहरू 2081 सालमा यहाँहरूको समग्र जीवन कस्तो बित्नेछ, हरेक महिना वैशाखदेखि चैत महिनामा कुन कुन महिनामा तपाईलाई कस्तो खालको फल रहनेछ, मासिक महिनाको आधारमा भविष्यवाणी रहनेछ र तपाईहरूको लागि शुभ रङ, शुभ दिशा, शुभ बार, त्यसैगरी तपाईको लागि शुभ अङ्क र तपाईको लागि शुभ राशिहरू, शुभ ग्रहहरू, त्यसैगरी शुभ महिनाहरू, अशुभ महिनाहरू, शुभ दिशाहरू, अशुभ दिशाहरू र शुभ रत्नहरू सम्पूर्ण कुराहरू तपाईको माझमा हामी व्यक्त गर्नेछौँ। त्यति मात्र नभएर तपाईको चाहिँ मान सम्मान, पद प्रतिष्ठा, तपाईको व्यक्तित्व 2081 सालमा के कस्तो रहनेछ त्यो कुरा पनि हामी तपाईको माझमा राख्नेछौँ। धनको अवस्था, आर्थिक हिसाबले, नाता कुटुम्ब, विभिन्न व्यक्तित्वसँगको सम्बन्ध कस्तो रहनेछ त्यो कुरा पनि तपाईको माझमा जोड्नेछौँ। त्यसैगरी दाजुभाइ, दिदीबहिनी, साथी, आफन्तहरूको चाहिँ साथ र सहयोग तपाईलाई कस्तो रहन्छ त्यो कुरा पनि तपाईको माझमा जोड्नेछौँ। घरायसी कार्यक्रम, घर बनाउने, जग्गा जमिन जोड्ने, घरभित्रको सामानहरू जोड्ने, मातृपक्षको साथ र सहयोग, पारिवारिक सम्बन्ध कस्तो रहनेछ त्यो कुरा पनि तपाईको माझमा हामी जोड्नेछौँ। त्यसैगरी विद्यार्थी भाइबहिनीहरूको लागि शिक्षा कस्तो छ, जुनसुकै शिक्षा क्षेत्रमा काम गर्न चाहने व्यक्तिहरूको लागि शिक्षा कस्तो रहेको छ, तपाईको बौद्धिक क्षमता राम्रो हुन्छ कि हुँदैन, पढाइ लेखाइमा के हुन्छ, सन्तानको अवस्था के हुन्छ, त्यसैगरी यहाँको कला साहित्य सङ्गीतको अवस्था के रहन्छ र विभिन्न यहाँको बौद्धिक क्षमताको कुराहरू पनि हामी 2081 सालको मेष राशिको भविष्यवाणीमा गर्नेछौँ। त्यति मात्र नभएर तपाईको स्वास्थ्य अवस्था के रहन्छ, 2081 सालमा स्वास्थ्यले साथ दिन्छ दिँदैन, लामो समयदेखि तपाईका लागिएका रोगहरू ठिक हुन्छन् कि हुँदैनन् र मुद्दा मामिलाहरूमा जित हासिल हुन्छ कि हुँदैन, के कस्तो अवस्था रहेको छ त्यो पनि सम्पूर्ण जानकारी तपाईको माझमा रहनेछ। त्यसैगरी विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवनको अवस्था कस्तो रहनेछ, वैवाहिक जीवन कस्तो रहन्छ, प्रेम सम्बन्ध कस्तो रहन्छ, प्रेमी प्रेमिका बीचको अवस्था कस्तो रहन्छ, विदेशको यात्रा कस्तो हुन्छ, स्वदेश वा विदेश के गर्दा राम्रो रहनेछ, यी कुराहरू पनि तपाईको माझमा हामी जोड्ने प्रयास गर्नेछौँ। त्यसैगरी व्यापारमा हुनुहुन्छ, नोकरीको क्षेत्रमा हुनुहुन्छ, तपाईको व्यवसाय नोकरीको क्षेत्रको अवस्था कस्तो रहनेछ, त्यसैगरी साथीभाइ सबैको सहयोग तपाईलाई कतिको रहनेछ त्यो कुरा पनि हामी जोड्नेछौँ। भनिन्छ। त्यसैगरी चोटपटक, दुर्घटना, मृत्यु भए सम्भावना के कस्ता रहेका छन् र अचानक चोटपटक, दुर्घटना, मृत्यु भए आदिबाट बच्नको लागि हामी के गर्ने त्यो कुरा पनि मेष राशि 2081 सालको भविष्यवाणी तपाईको माझमा रहनेछ। त्यति मात्र नभएर तपाई धर्म कर्ममा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, गुरुजन मान्यजन अग्रज व्यक्तिको साथ र समर्थन तपाईको कस्तो रहनेछ, सेवामूलक कार्यबाट कतिको उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रमा तपाईको भूमिका के रहनेछ, यी कुराहरू पनि मेष राशि 2081 सालको भविष्यवाणी तपाईको माझमा रहनेछ। त्यसैगरी तपाई जागिरी गर्न चाहनुहुन्छ, सरकारी सेवामा प्रवेश गर्न चाहनुहुन्छ, तपाईको जागिरी नोकरीमा के छ, पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन। त्यति मात्र नभएर तपाई जागिरी नोकरीमा हुनुहुन्छ, सरकारी सेवामा हुनुहुन्छ, व्यापारमा हुनुहुन्छ, कुनै पनि कामको सुरुवात गर्न चाहनुहुन्छ, 2081 सालमा नयाँ कामको सुरु हुन्छ कि हुँदैन, कर्मशील तरिकाले अगाडि बढ्न सकिन्छ नै, मान सम्मान पद र प्रतिष्ठाको अवस्था तपाईको कस्तो रहनेछ त्यो पनि तपाईको माझमा रहन्छ र अग्रज व्यक्तिहरूको साथ र समर्थन कस्तो रहनेछ, विभिन्न व्यक्तित्वहरूले तपाईलाई सहयोग गर्छन् कि गर्दैनन् त्यो कुरा पनि रहन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, 2081 सालमा मेहनतको फल प्राप्त हुन्छ कि हुँदैन, आम्दानी कतिको रहन्छ, दुःख गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, धन कमाउनुहुन्छ कि कमाउनुहुन्न, आय आर्जनको पाटो के कस्तो रहनेछ त्यो कुरा पनि तपाईको माझमा 2081 सालको भविष्यवाणी यहाँको माझमा जोड्नेछौँ। त्यति मात्र नभएर यहाँहरूको अनावश्यक खर्च, सामान हराउने, चोरी हुने, झगडा हुने, विदेशमा जानुपर्ने, विदेशमा गएर जेलनेल हुनुपर्ने, चोटपटक हुनुपर्ने अवस्था के कस्तो रहेको छ, घर छोडेर आफन्त छोडेर टाढा जाँदा यहाँको अवस्था कस्तो रहनेछ, सावधानी अपनाउनु पर्ने कुराहरू के के हुन्, कुन कुन ठाउँमा तपाईँका अनावश्यक खर्चहरू बढ्नेछन्, कहाँ कहाँ तपाईँलाई घाटा नोक्सानीहरू हुँदैछ, कुन कुन ठाउँमा तपाईँलाई अप्रिय घटनाहरू घट्दैछ, ती कुराहरू पनि तपाईँको माझमा जोड्नेछौँ। र त्यति मात्र नभएर 2081 साललाई अशुभ नराम्रो कुराहरूबाट जोगाउनको लागि, नराम्रो ग्रहहरूबाट जोगाउनको लागि उपाय के रहेको छ, कुन कुन उपायहरू हामीले गर्यौँ भने 2081 सालमा मेष राशिले सफलता लिन सकिन्छ, कुन कुन ग्रहहरू राम्रा छन्, कुन कुन ग्रहहरू नराम्रा छन्, सम्पूर्ण ग्रहहरूको बारेमा जानकारी तपाईँको माझमा रहनेछ। त्यसैगरी तपाईको जन्ममिति थाहा छैन भनेपछि तपाईको कुन आधारमा राशि हेर्ने त, तपाईको नामबाट राशि कसरी हेर्ने त्यो कुरा पनि हामी जानकारी दिन्छौँ। कसैको त अहिलेसम्म जन्ममिति नै टुङ्गो लागिरहेको छैन, बोलाउने नामको आधारमा तपाईले आफ्नो राशि हेरिराख्नु भएको छ, त्यो आधारमा तपाईको भविष्यवाणी कसरी गर्ने त, त्यो आधारमा तपाईले राशिफल कसरी हेर्ने, त्यो कुरा पनि तपाईको माझमा हामी जानकारी दिनेछौँ। त्यसैले तपाईको समस्याको हल र समस्या पुरा रहने उपाय सहित विधि सहित तपाई मेष राशिले जीवनमा सफलता लिनको लागि 2081 सालमा सफलता लिनको लागि भरपूर तरिकाले आफ्नो जीवन चलाउनको लागि चाहिँ गर्नुपर्ने उपायको बारेमा चर्चा र परिचर्चा आज हामी तपाईको माझमा जोड्नेछौँ। भिडियो लामो हुन्छ, नआत्तिनुहोस्, तपाईको आफ्नो भिडियो हो, अरू राशिको भिडियो होइन नि। मेष राशिका व्यक्तित्वहरू आफ्नो काम गर्दै मजाले भिडियो तपाईले पुरा मात्रामा सुन्नुभयो हेर्नुभयो भने मलाई लाग्छ 10वटा युट्युब च्यानल चार्नु पर्दैन, दुई चारवटा युट्युब च्यानलहरू तपाईले राम्रोसँग भिडियो सुन्नुभयो हेर्नुभयो भने 2081 साल कस्तो छ र के के गर्दा राम्रो हुन्छ भन्ने कुरा यहाँले बुझ्न सक्नुहुन्छ। त्यसैले गत वर्ष पनि हामीले 2081 साल भन्दा पहिले 80 सालको भिडियो राखेका थियौँ, धेरैले मन पराउनु भएको थियो, हामीलाई धेरैले हेर्नुहुन्छ, हरेक वर्ष हाम्रो वार्षिक राशिफल हेर्नुहुन्छ, धेरैले मन पराउनु भएको छ। र यस वर्षमा दुईवटा भिडियो ल्याउने छु र यो पहिलो चरणको भिडियो रहनेछ। त्यसपछि वैशाखमा फेरि हामी अर्को चरणको भिडियो लिन्छौँ, किनभने दुई चरणमा हामी तपाईलाई जानकारी दिन्छौँ, अपडेट गरेर केही सुधार गरेर फेरि अर्को पनि दिने तयारी गरिरहेका हुन्छौँ। र सबभन्दा पहिले हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला, किन भन्दा 6 लाख सब्सक्राइब पुगिसकेका छौँ र 10 लाख सब्सक्राइब बनाउने हाम्रो लक्ष्य रहेको छ र यहाँले एक क्लिक गरिदिनु भयो भने हाम्रो सब्सक्राइब बढेर 10 लाख पुग्छौँ र तपाईलाई पनि राम्रो, हामीलाई पनि राम्रो हुनेछ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, आफ्नो भाग्य जान्न चाहनुहुन्छ, यहाँले वाट्सएप अथवा भाइबरमा म्यासेज गर्ने, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 यहाँहरूको लागि खुला रहनेछ। यो नम्बरमा सिधा यहाँहरूले फोन गर्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ अनि जीवनको बारेमा तपाईको सहज रहनेछ। यो त हामीले वार्षिक राशिफल तपाईको माझमा राखेका हुन्छौँ। तपाईको जन्मिने बेलाको ग्रह चिना कुण्डलीले पनि तपाईको जीवनमा राम्रो नराम्रो किसिमको प्रभाव पारिरहेको हुन्छ। त्यसकारण आफ्नो जन्ममितिबाट आफ्नो ग्रह अवस्था के कस्तो रहेको छ त्यसरी पनि जान्नुभयो भने शुभ र राम्रो हुन्छ। त्यसैले वाट्सएप अथवा भाइबरमा सिधा म्यासेज, डाइरेक्ट फोन पनि गर्न नबिर्सनुहोला। अब हामी विशेष गरेर तपाईलाई नातिन अनुरोध गर्छौँ, यदि व्यस्त हुनुहुन्छ भने पनि भिडियो प्ले गर्ने, भिडियो सुन्दै तपाईले चाहिँ कामहरू गर्दै 2081 सालको बारेमा जानकारी लिने प्रयास गर्नुहोला। तपाईहरू मेष राशिको मात्र यो भिडियो हो, आफ्नै भिडियो हो, त्यसैले अन्तिमसम्म सुन्नुभयो भने धेरै ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा पहिले हामी तपाईको माझमा मेष राशि हुनको लागि कुन कुन अक्षरहरू चाहिन्छन्, कुन कुन अक्षरबाट मेष राशि बन्छ र मेष राशिको स्वभाव कस्तो रहन्छ, हामी मेष राशिको नाम अक्षर बताउँछौँ र केही स्वभाव बताउँछौँ। त्यसपछि शुभ रङ, शुभ दिशा, शुभ बार, शुभ राशि, नराम्रो राशि, कुन कुन राशिसँग पार्टनर गर्ने नगर्ने, यी कुराहरूबाट बिस्तारै हामी 2081 सालको भविष्यवाणी गर्छौँ। नआत्तिनुहोला, भिडियो लामो हुन्छ तर राम्रो हुन्छ, सबै जानकारीहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यति बेला क्यामेरामा रहनु भएको छ रञ्जना देवकोटा, म हुँ ज्योतिष ठाकुर देवकोटा। तपाई दर्शकहरू ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरिराख्नु भएको छ। अब भने मेष राशि हुनको लागि के के नाम चाहिन्छ म बताउँछु है। चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरहरू आयो भने मेष राशि हुन्छ। कुन कुन अक्षर आउनु पर्यो? चु आउनु पर्यो, त्यसै गरी चे अक्षर आउनु पर्यो, चोबाट नाम आउनु पर्यो, ला अथवा ल आउनु पर्यो, ली नाम आउनु पर्यो, लु नाम आउनु पर्यो र लेबाट नाम आयो, लोबाट आयो र अबाट पनि नाम आयो भने तपाईको मेष राशि हुन्छ। त्यसैले जन्ममिति थाहा नभएका व्यक्तिहरूले यी नाम अक्षर छन् भने तपाईले मेष राशि हेर्नुपर्ने हुन्छ। र विशेष गरेर तपाईहरूको लागि अब मेष राशिको व्यक्तित्व कस्तो रहन्छ केही विशेषता र गुण तपाईको माझमा जानकारी दिन्छु है त। मेष राशिका मान्छे कस्ता हुन्छन्? बहुप्रतिभाशाली। तपाईमा विभिन्न किसिमको प्रतिभा रहन्छ, विभिन्न किसिमको आन्तरिक सिप भएको व्यक्तिको रूपमा तपाईलाई लिन सकिन्छ। मेष राशिका व्यक्तित्व धेरै त्यागी हुनुहुन्छ। तपाई हरेक कुराहरू आफूले त्याग्न तयार हुनुहुन्छ, अरूको लागि सहयोगी राशिको रूपमा पर्छन् मेष राशि। उदार भावना तपाईमा कस्तो छ भने अरूलाई सहयोग गर्नुपर्छ, अरूलाई सहयोग गरेपछि आफूलाई पनि सहयोग मिल्छ। उदार भावनाको स्वभाव भएको व्यक्तिको रूपमा तपाईलाई लिन सकिन्छ र हेर्दाखेरि आकर्षक व्यक्तिको रूपमा लिन सकिन्छ। कहिलेकाहीँ हेर्दा सिधा देखिए पनि रिस छिटो उठ्ने राशिको रूपमा पनि लिन सकिन्छ। स्वतन्त्रपूर्वक निर्णय लिन चाहने व्यक्तित्वको रूपमा तपाई पर्नुहुन्छ र कठिनभन्दा कठिन कार्यलाई पनि सजिलै समापन गर्न सक्ने, समस्या समाधान खोज्न सक्ने राशिको रूपमा तपाई मेष राशिको व्यक्तित्व पर्नुहुन्छ। हँसिलो चेहरा, चञ्चल स्वभावको व्यक्तित्व, प्रभावशाली प्रगतिशील व्यक्तित्वको रूपमा तपाईलाई लिन सकिन्छ। त्यसैले तपाई स्वतन्त्रता चाहनुहुन्छ, कसैको पनि अधीनता चाहनुहुन्न, परोपकारी समाज सेवा गर्न रुचाउने, कहिलेकाहीँ लड्न भिड्न पनि रुचाउने, राजनीतिक तथा सामाजिक क्षेत्रमा पनि चासो रहने र यसरी हेर्दाखेरि तपाईहरू समग्रमा हेर्दाखेरि कल्पनाशील व्यक्तिको रूपमा, स्वतन्त्र निर्णय लिन सक्ने व्यक्तित्वको रूपमा, सङ्घर्षशील व्यक्तिको रूपमा तपाई मेष राशिको व्यक्तित्व पर्नुहुन्छ। त्यसैले मेष राशिका व्यक्तित्व अन्याय गर्नुहुन्न, कसैले बाधा र विरोध गर्नुहुन्न, तर आफूलाई अप्ठ्यारो पर्दा मेष राशिको व्यक्तित्वले छोड्नुहुन्न। त्यसैले सहयोगीलाई सहयोग नै गर्न तयारी रहने राशिको रूपमा तपाई पर्नुहुन्छ। एकदमै इमान्दारी, देश राष्ट्र र सबैको हितको लागि काम गर्न सक्ने, साथीभाइ भनेपछि मरिहत्ते गर्ने र साथीभाइको लागि सहयोगी भावना हुनुहुन्छ। अब रह्यो यो मेष राशिको विशेषताको बारेमा हामी तपाईको माझमा जानकारी दियौँ। अब भने तपाई मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ राम्रो राशि कुन कुन राशि रहेको छ, कुन कुन राशिसँग पार्टनर गर्दा तपाईलाई चाहिँ शुभ र राम्रो रहन सक्ने अवस्था रहन्छ, हामी बताउँछौँ। मेष राशिको तपाई व्यक्तित्व रहनुहुन्छ भने तपाईले वृष राशिसँगको पार्टनर राम्रो रहनेछ, तुला राशिसँगको सम्बन्ध पार्टनर तपाईलाई राम्रो हुनेछ, धनु राशि सँगको पार्टनर सम्बन्ध तपाईको राम्रो हुन्छ, मकर राशिसँगको पार्टनर र सम्बन्ध तपाईहरूको लागि शुभ र राम्रो मानिन्छ। त्यसैगरी कुम्भ राशिसँगको सम्बन्ध र पार्टनर तपाईको लागि राम्रो र शुभ मानिन्छ। मीन राशिसँगको सम्बन्ध पार्टनर तपाईको लागि राम्रो र शुभ मानिन्छ। अब रह्यो त्यसैगरी नराम्रो राशि के हो त? अब राम्रो राशि त तपाईको यिनी राशिहरू भए। जति पनि मेष राशि हुनुहुन्छ, मेष राशिको नराम्रो राशि भनेको कन्या राशि हो। मेष राशि हुने व्यक्तिहरूको कन्या राशिसँगको सम्बन्ध एकदमै मध्यम रहन्छ। मेष राशि हुने व्यक्तिहरूको लागि वृश्चिक राशिको सम्बन्ध पनि ग्रह मैत्री त हुन्छ, तर पनि मध्यम खालको सम्बन्ध रहन सक्ने अवस्था देखिन्छ। त्यसैले हामी के बुझौँ, जति पनि मेष राशि हुनुहुन्छ कन्या राशि र वृश्चिक राशिसँगको सम्बन्ध तपाईहरूको लागि मध्यम खालको अवस्था रहने देखिन्छ। अब रह्यो तपाईहरूको लागि रङ कुन राम्रो रहन्छ। जति पनि मेष राशि हुनुहुन्छ तपाईहरूको लागि रातो रङ शुभ र राम्रो मानिन्छ। रातो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ, सुनौलो गुलाबी रङहरू प्रयोग गर्न सक्नुहुन्छ। यस्तो खालको रङहरू तपाईलाई शुभ र राम्रो मानिएको छ। नराम्रो रङ भनेको कुन त तपाईलाई भन्दाखेरि नराम्रो रङ भनेको तपाईको लागि कालो रङ हो। त्यसैले हामी कालो रङको प्रयोग गर्नु हुँदैन है। मेष राशिले रातो रङहरू प्रयोग गर्ने, कालो रङ प्रयोग नगर्ने। कालो रङ भनेको अशुभ मानिएको हुन्छ। यस्तो खालको रङहरू तपाईलाई राम्रो हुँदैन। त्यसैले राम्रो बारको त अब तपाईले बार अनुसार काम गर्न चाहनुहुन्छ, मेष राशिको राम्रो बार भनेको मंगलबार तपाईको लागि शुभ र राम्रो मानिन्छ। सोमबारको दिन पनि तपाईको लागि शुभ र राम्रो मानिन्छ। बिहिबार पनि राम्रो मानिन्छ। यिनी तीनवटा बार राम्रा है। मेष राशिको लागि राम्रो बार भनेको मंगलबार, सोमबार र बिहिबार, यिनी तीनवटा बारहरू तपाईहरूको लागि चाहिँ राम्रो र शुभ मानिएको छ। यी बारमा तपाईले कामहरू गर्दा ग्रहहरू राम्रा चलिरहेका छन् भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र शुभ र राम्रो मानिन्छ। अब नराम्रो बार भनेको आइतबार मानिन्छ, घात बार भनिन्छ। मेष राशिको नराम्रो बार भनेको रविबार, आइतबार मानिएको छ। राम्रो ग्रह कुन हो भन्दाखेरि तपाईको मंगल ग्रह राम्रो हुन्छ। मेष राशिको स्वामी कुन हो? मंगल ग्रह हो। त्यसैले मंगलबारको दिन तपाई मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ शुभ र राम्रो मानिन्छ। नराम्रो ग्रह भनेको के त? बुध ग्रह हो। त्यसकारण यहाँको बुध ग्रह नराम्रो मानिएको हुन्छ। अब राम्रो अङ्क, कहिलेकाहीँ हामी चिट्टाहरू काट्छौँ, लकी अङ्कहरू रोज्छौँ, बिजोर अङ्कहरू रोज्नु होला है। त्यसैले 9 अङ्क भनेको तपाईँलाई राम्रो, बिजोर अङ्कहरू प्राय राम्रा हुन्छन्। 1 अङ्क, 9 अङ्क, 3 अङ्क, यस्तो अङ्कहरू रोज्न सक्नुहुन्छ। त्यसैले जति पनि मेष राशि हुनुहुन्छ तपाईँहरूको लागि राम्रो अङ्क भनेको 9 रहेको छ न है, तपाईँको लागि त्यो रोज्न सक्नुहुन्छ। त्यसैगरी तपाईको लागि राम्रो महिना भनेको के त? वैशाख महिना राम्रो हुन्छ। जति पनि तपाईको चाहिँ मेष राशिको व्यक्तित्व रहनुहुन्छ वैशाख महिनामा सफलता लिन सक्नुहुन्छ। वैशाख महिना तपाईको लागि शुभ र राम्रो महिनाको रूपमा रहेको हुन्छ। त्यसैगरी नराम्रो महिना कुन त भन्ने कुरा पनि आउँछ। कार्तिक महिना तपाईलाई राम्रो हुँदैन, मङ्सिर महिना मध्यम खालको महिनाको रूपमा लिन सकिन्छ। मेष राशिको के छ? कार्तिक महिना नराम्रो, मङ्सिर महिना पनि नराम्रो मानिन्छ। अब दिशा कुन राम्रो त? हामीले कुन दिशातिर बढी सफलता लिन सक्छौँ भन्ने कुरा आउँछ। दिशा भनेको तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ। जति पनि तपाईको चाहिँ मेष राशिको व्यक्तित्व रहनुहुन्छ पूर्व दिशा तपाईको लागि शुभ र राम्रो मानिएको छ। र नराम्रो दिशा भनेको के त भन्दाखेरि उत्तर दिशा तपाईको मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ मध्यम मानिन्छ, राम्रो मानिँदैन। पूर्व दिशा राम्रो हुन्छ, दक्षिण दिशा राम्रो हुन्छ, उत्तर दिशा नराम्रो हुने दिशाको रूपमा लिन सकिन्छ। त्यसैगरी नराम्रो तिथि भन्ने हुन्छ, जस्तै प्रतिपदा, द्वितीय, तृतीय यस्तो तिथिहरू हुन्छ नि। नराम्रो तिथि भनेको प्रतिपदा, त्यसैगरी षष्ठी र एकादशी तिथि भनेको तपाईको लागि नराम्रो हुन्छ। नराम्रो र रत्न भनेको त राम्रो रत्न भनौँ है। राम्रो रत्न भनेको मुगा, मानिक यस्तो लगाउन सकिन्छ हैन। त्यसैगरी नराम्रो निलमहरू, यस्ता रत्नहरू अब विचार गरेर रत्न औँठी, तपाईले यो रत्न भनेको औँठी लगाउनुहुन्छ नि है, तपाईले मुगा लगाउन सक्नुहुन्छ, मानिक लगाउन सक्नुहुन्छ हैन। यस्ता खालका तपाईले रत्न लगाउने हो। रत्न लगाउने कि नलगाउने भने त तपाईको लग्नको आधारमा, तपाईको चिनाको आधारमा हुन्छ। ज्योतिषसँग सम्पर्क गरेर आफ्नो ग्रहदशा चिनाहरू हेराएर तपाईले रत्नको प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। तपाईको माझमा हामीले यो जानकारी दियौँ। अब रह्यो 2081 सालको भविष्यवाणी अब गर्छौँ है। तपाईको अहिलेसम्म हामी व्यक्तित्व, तपाईको शुभ कुराहरू, मेष राशिलाई के के कुराहरू राम्रो हुन्छ यी कुराहरू जानकारी दिइयो। अब भने वास्तविक हामी 2081 सालको अब भविष्यवाणीतर्फ जान्छौँ र राशिफल तपाईको माझमा राख्छौँ। र हामी वार्षिक राशिफल जानकारी दिँदाखेरि चारवटा ग्रहलाई विशेष प्रधान मानिरहेका हुन्छौँ। हुन त नौवटा ग्रहहरू हुन्छन्, नौवटा ग्रहहरूले केही न केही राम्रो नराम्रो विभिन्न किसिमका फलहरू महिना अनुसार दिइरहेका हुन्छन्। त्यसैले हामीले महिना अनुसारको भविष्यवाणी पनि तपाईँको माझमा लिएर उपस्थित भइसकेका छौँ हैन। अन्तिमसम्म सुन्नुपर्छ, तपाईँले सबै कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र यो वार्षिक राशिफलको लागि शनि ग्रहलाई लिने गरिन्छ, त्यसैगरी राहु ग्रहलाई लिने गरिन्छ, बृहस्पति ग्रहलाई लिन सकिन्छ र केतु ग्रह, यी चारवटा ग्रहहरूलाई वार्षिक राशिफलमा लिन सकिन्छ। कुन कुन? बृहस्पति ग्रह, राहु ग्रह, शनि र केतु। यी चार चारवटा ग्रहहरूलाई हामीले आधार मानेर 2081 सालको भविष्यवाणी, त्यसैगरी अन्य अन्य ग्रहहरूको आधार मानेर मासिक राशिफल पनि तपाईको माझमा राखिएका छौँ। त्यसैले कुन कुन महिनामा राम्रो, कुन कुन महिनामा नराम्रो पनि मेष राशिको बारेमा चर्चा गर्छौँ। यस वर्ष 2081 सालमा शनि भन्ने ग्रह कुम्भ राशिमा रहनु भएको छ र एकादशम भावमा मेष राशिको लागि चाहिँ सुगिरी अवस्थामा 11औं भावमा रहनु भएको छ र जहाँ 11 अङ्कमा 11औं भावमा रहनु भएको छ। त्यसकारण यो शनि भन्ने ग्रह जति पनि तपाईँको यो मेष राशि हुनुहुन्छ नि यहाँहरूलाई चाहिँ शुभ मानिएको छ।
शनिले राम्रो फल दिनेवाला छ, एकदमै राम्रो मानिएको छ। अब त्यसैगरी अर्को राहु भन्ने ग्रह बाह्रौं भावमा छ, यसले केही अलि खर्च बनाउने, नोक्सानी बनाउने देखिन्छ, जहाँ मीन राशिको घरमा तपाईको राहु ग्रह बसिरहेको छ। बृहस्पति ग्रह धनभावमा, जहाँ शुक्रको घरमा बृहस्पति ग्रहको विराजमान छ र भावको हिसाबले धनभावमा चाहिँ बृहस्पति ग्रह रहेको अवस्था देखिन्छ। केतु ग्रहको कुरा गर्ने हो भने छैटौं भावमा, जहाँ ऋण, रोग र मुद्दा मामिला शत्रुको घरमा गएर केतु ग्रह बसेका छन्, छैटौं भावमा ग्रह केतु गएर बसेका छन्। अब समग्र हामीले यहाँ हेर्दाखेरि के छ भन्दाखेरि मेष राशिले 2081 सालमा कतिको सफलता प्राप्त गर्छन् भन्ने कुरामा 2081 सालको मेष राशि भाग्यमानी राशिको रूपमा लिन सकिन्छ। किनभने बृहस्पति ग्रह आफैमा राम्रो, केतु ग्रह आफैमा राम्रो, शनि ग्रह राम्रो। हेर्नुहोस् है, चारवटा ग्रहलाई विशेष आधार मान्ने क्रममा राहु ग्रह मात्र अशुभ छ, तीन तीनवटा ग्रहहरू राम्रा रहेका छन्। त्यसकारण भाग्यमानी राशि, भाग्य चम्काउन सफल रहने, कार्यमा सफलता प्राप्त गर्न सक्ने मेष राशिको लागि चाहिँ 2081 साल अत्याधिक राम्रो र शुभ रहेको छ। यस वर्ष मेष राशिको लागि शुभ रहेको छ। किन शुभ रह्यो भन्दा बृहस्पति, शनि र केतु ग्रह शुभ अवस्थामा रहेका छन्, राम्रो फल दिइरहेका छन्। अब हामी भविष्यवाणी गरौँ, यी ग्रहले के के कुराहरू दिन्छन् त है त। मेष राशिको ध्यान दिएर सुन्नुहोला। नेतृत्वदायी भूमिकामा तपाईको राम्रो भूमिका रहनेछ। बौद्धिक क्षमतामा शुभ रहन सक्ने हुन्छ। तपाईँ कुनै पनि क्षेत्रमा जागिरी नोकरीमा हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, आफ्नो बौद्धिकता, आफ्नो चाहिँ कला, आफ्नो चाहिँ बोल्ने कला, आफ्नो नेतृत्व कलालाई चाहिँ अगाडि बढाउन सक्ने शुभ रहेको छ। मान सम्मान मिल्नेछ। समग्र हेर्दाखेरि तपाईलाई चाहिँ सम्मान मिल्ने, सबैले तपाईलाई चाहिँ प्रोत्साहनहरू दिन सक्ने समय रहेको छ। नयाँ कामको शुभारम्भ गर्नुको लागि पनि चाहिँ मेष राशिको लागि 2081 साल सुखद र राम्रो बनेर आएको छ। त्यसैले हामीले के बुझ्ने, मान सम्मान, बौद्धिक क्षमता, पद प्रतिष्ठा र नेतृत्व क्षेत्रमा मेष राशिको लागि राम्रो रहेको छ। अब हामी बिस्तारै सबै कुराहरू बताउँछौँ है। अब धनको अवस्था के छ? 2081 सालमा मेष राशि हुने व्यक्तिहरूको लागि धनको अवस्था राम्रो देखिन्छ। कुन मानेमा राम्रो देखिन्छ? कारण हामीले चाहिँ जे कुरा पनि तपाईको लागि प्रमाणित कुराहरू राखिरहेका हुन्छौँ हैन। त्यसकारण कारण के हो भने बृहस्पति भन्ने ग्रह तपाईको दोस्रो भावमा रहनुहुन्छ, धनभावमा। ज्योतिषी हिसाबले बृहस्पति ग्रह धनभावमा दोस्रो भावमा रहने भएको हुनाले बृहस्पति ग्रहले दोस्रो भावमा रहेर के गर्छन्? धन अर्थोपार्जन आम्दानी गर्नुको लागि तपाईलाई प्रेरित गर्छन्। त्यसैले म के भन्छु भन्दा 2081 सालमा मेष राशिले धन राम्रो कमाउन सक्नुहुन्छ। कसरी कमाउन सक्नुहुन्छ? तपाईले आफ्नो भाग्य, कर्म र भाग्यद्वारा भनिन्छ, कर्म गर्दै जाँदा नसोचेको तरिकाले भाग्य उदयको योगहरू बन्छन्, भाग्यले विभिन्न कामहरू बन्नेछन्, भाग्यले विभिन्न साथहरू दिनेछन्। त्यसैले तपाईले 2081 सालमा अकस्मात कार्यहरू गर्दै जाँदा भाग्यले साथ दिँदा धन कमाउन सक्ने समय रहेको छ। त्यसैले धनको लागि चिन्ता नलिने। धन कमाउनको लागि अग्रज व्यक्ति, पिता, गुरुजन, मानिजन व्यक्तिहरूको साथ र सहयोग तपाईलाई व्यापक जुट्न सक्ने सम्भावना रहेको छ। कहिले? 2081 सालमा। त्यति मात्र नभएर नाता, कुटुम्ब आदि व्यक्तिहरूको साथ र समर्थनबाट पनि तपाईको चाहिँ धन अर्थोपार्जन गर्नको लागि मेष राशि 2081 सालमा राम्रो रहेको छ। त्यति मात्र नभएर विदेशको योग राम्रो बन्दियो। 2081 सालमा के भइदियो? मेष राशिको विदेशको योग राम्रो बन्दियो। विदेश जानुहुन्छ, विदेश गएका मान्छेहरूबाट पनि धन अर्थोपार्जन गर्नलाई 2081 सालमा शुभ रहेको छ। घरभन्दा बाहिरको धनहरू, घरभन्दा बाहिरको तपाईको चाहिँ द्रव्यहरू तपाईले चाहिँ नेपालमा भित्र्याउन सक्ने सम्भावना रहेको छ। त्यसैले विदेशको धनहरू तपाईले भित्र्याउन सक्नुहुन्छ, घरभन्दा बाहिरको तपाईको धनहरू भित्र्याउन सक्नुहुन्छ, राम्रो रहेको छ। त्यसैगरी तपाई शिक्षक हुनुहुन्छ, बौद्धिक क्षमता आफूभित्र रहेको ज्ञानहरू बाँडेर धन कमाउन सक्ने, हेर्नुहोस् है, तपाईको बढुवा हुन सक्ने भयो, अनावश्यक अन्य अन्य कुराहरूबाट पनि तपाईले चाहिँ धनहरू प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो पेसा त फरक छ, त्यसकारण अन्य अन्य फरक कामहरू गरेर पनि तपाईले कमाउन सक्नुहुन्छ, त्यो राम्रो भयो। नाता कुटुम्बको पनि सहयोग रहने भयो। नाता कुटुम्ब भनेको के? आफ्नो व्यक्तिको सहयोग, आफन्तहरूले साथ र सहयोग दिएर पनि तपाईले धन कमाउन सक्ने भयो। पैतृक सम्पत्ति कुनै ठाउँमा लगानी लगाउनु भएको थियो, त्यो पैतृक सम्पत्तिले तपाईलाई चाहिँ साथ दिन्छ, त्यसरी पनि तपाईले मेष राशि 2081 सालमा धन कमाउन सक्नुहुन्छ। त्यसैले मैले के भन्छु भन्दाखेरि धन अर्थोपार्जनको लागि मेष राशि कति पनि आत्तिनु पर्ने अवस्था छैन। 2081 सालमा राम्रै कमाउनुहुन्छ। तर मैले यो भनिरहँदा तपाईले 2081 सालमा धन कमाउन सक्नु भएन भने तपाईको जन्मिने बेलाको ग्रहहरू एकदम बिग्रिएको अवस्था छ भने कसै कसैको तपाईले तुरुन्तै नजिकको ज्योतिषसँग हेराउन सक्नुहुन्छ अथवा मैले नम्बर दिइरहेको छु, यहाँ स्क्रिनमा देखिएको नम्बर छ, वाट्सएप अथवा भाइबरमा म्यासेज गर्ने, फोन गर्ने, तपाईको चिना हेराउने। यदि मैले राम्रो छ धन भन्दै गर्दा तपाईको धन भएन भनेपछि, किनभने तपाईको जन्मिने बेलाको ग्रहहरू बिग्रिरहेको छ कि त्यो आधारमा पनि तपाईले हेर्नुपर्ने हुन्छ। तत्काल तपाईले फोन गर्नुहोला, हेराउनुहोला नजिकको ज्योतिष अथवा मलाई पनि हेराउन सक्नुहुन्छ। पैसाको लागि सिधो कुरा। अब र दाजुभाइसँगको सम्बन्ध के रहन्छ भन्ने कुरा हो। दाजुभाइ साथीभाइसँगको सम्बन्ध राम्रै हुन्छ, किनभने मान पद र प्रतिष्ठा राम्रै हुन्छ। तपाईको काम देखेर, तपाईको मेहनत देखेर अरू पनि प्रभावित रहन्छन् र तपाईले यसो आग्रह गर्नुभयो भने साथ र सहयोगहरू दिने व्यक्तित्वहरू पक्कै पनि भेला हुन्छन्। त्यो अनुसार दाजुभाइ दिदीबहिनीको सहयोग तपाईलाई जुट्नेछ। अलिक केही ढिला होला, केही दाजुभाइबाट केही धोका होला, त्यो फरक कुरा भयो, तर समग्र हेर्नुपर्छ। वर्षैभरि हेर्दाखेरि मेष राशिको राम्रै सफलता लिन सकिन्छ, साथीभाइ आफन्तको राम्रै सफलता लिन सकिन्छ, पराक्रममा राम्रै खालको बढ्न सक्ने अवस्था मेष राशिको लागि देखिएको छ। अब घर परिवारको सम्बन्ध के होला? तपाईले यस वर्ष घर बनाउन चाहनुहुन्छ भने घर बन्छ है। घर बनाउन चाहनेहरूले घर बन्छ, जग्गा जोड्ने चाहनेहरूले जग्गा जमिन जोड्न सक्नुहुन्छ, कृषि क्षेत्रमा लगानी बढाउनुहुन्छ भने राम्रो छ। यस वर्ष त मेष राशि हुने व्यक्तिहरूको लागि किसान दाजुभाइ हुनुहुन्छ, कृषि क्षेत्रमा काम गर्नुहुन्छ भने किसान दाजुभाइ कृषि क्षेत्रमा काम गर्ने जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि चाहिँ सफलता मिल्ने देखिन्छ। त्यसकारण कृषिमा आम्दानी हुन्छ र घरेसी कार्यमा सफलता लिन सक्नुहुन्छ। मातृपक्षको सहयोगहरू रहनेछन्। जग्गा जमिनको कारोबार गर्ने व्यक्तित्वहरूको ठेकादार हुनुहुन्छ, तपाईँ राम्रो सफलता रहन्छ। आर्मी पुलिस फोर्स लाइनको जागिरी नोकरीमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। मातृपक्षको सहयोग रहनेछ। पारिवारिक भावना बुझेर अगाडि बढ्दा तपाईहरूले सफलता लिन सक्ने समय रहेको छ। त्यसैले सुख, शान्ति, समृद्धि, घर परिवार आदि बीचको सम्बन्ध तपाईहरूको लागि मेष राशिको राम्रो अवस्था 2081 सालमा यहाँ देखिन्छ। पढाइको लागि चिन्ता लिनुपर्ने अवस्था छैन। 2081 सालमा तपाईको पढाइ राम्रो किन भन्नुहुन्छ भने पञ्चम स्थानको कुरा आउँछ, त्यसैगरी पढाइको हेर्दाखेरि बौद्धिकताको हेर्दाखेरि दोस्रो भावको कुराहरू आउँछ। दोस्रो भावमा बृहस्पति ग्रह आफै रहनुहुन्छ हैन। त्यसकारण तपाईले पढाइको लागि चिन्ता नलिनु होला। आफूले आलस्यता गर्नुभयो, आफूले अल्छी गर्नुभयो, आफूले जाँगर लगाउनु भएन, आफूले मेहनत गर्नु भएन त तपाईकै गल्ती हो। तर मेहनत गर्दा ग्रहले फल दिन्छन्। त्यसकारण पढाइ बौद्धिकताको क्षमतामा राम्रो हुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि 2081 सालमा अध्ययन अध्यापनको क्षेत्रमा तपाईहरू जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि सुखद र राम्रो रहेको छ। सन्तान जन्माउन चाहनुहुन्छ, सन्तानको योगहरू रहनेछ र वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ, राम्रो छ। प्रेम सम्बन्धमा जोडिनु भएको छ, प्रेम सम्बन्धमा सफलता लिन सक्नुहुन्छ। त्यसैले मैले भन्न खोजेको के हो भने जति पनि मेष राशि हुनुहुन्छ यहाँहरूको वैवाहिक जीवन सम्बन्ध 2081 सालमा राम्रो रहनेछ। प्रेम सम्बन्ध यहाँहरूको 2081 सालमा राम्रो हुनेछ। बौद्धिक क्षमता यहाँहरूको राम्रो हुनेछ। नयाँ ज्ञानहरू, नयाँ समाचारहरू सुन्नको लागि 2081 सालमा मेष राशिको लागि राम्रो हुनेछ। सन्तान पक्षको साथ र सहयोगले तपाईहरूको लागि कामहरू बन्नेछन् र बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने मेष राशि 2081 सालमा सफलता प्राप्त गर्न सक्ने सम्भावना राम्रो देखिएको छ। त्यसैले म के भन्छु, अध्ययनको क्षेत्रमा, अध्यापनको क्षेत्रमा, बौद्धिकताको क्षेत्रमा, कला साहित्यको क्षेत्रमा र कुनै पनि तपाईको बुद्धि प्रयोग गरेर गर्ने कामहरूको सिलसिलामा भने मेष राशि 2081 सालमा एकदमै सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। आँटेका कामहरू बन्न सक्ने, बौद्धिक क्षमतामा प्रगति र उन्नति रहन सक्ने अवस्था यहाँ मेष राशिको लागि देखिन्छ। अब रह्यो तपाईहरूको रोग कस्तो रहन्छ, स्वास्थ्यको अवस्था के रहन्छ भन्ने कुरा मेष राशिको बारेमा जानकारी दिन्छौँ। 2081 सालमा मेष राशि हुने व्यक्तिहरूको लागि स्वास्थ्यमा प्रचुर मात्रामा सुधारको योग रहेको छ। लामो समयदेखि केही स्वास्थ्यमा गडबडी थियो भने स्वास्थ्यमा केही सुधार रहन्छ। रोग र मुद्दा मामिलामा विजय हासिल हुन सक्छ। तपाई केही मुद्दा मामिला छन् त्यसमा केही खुट्किलो अगाडि बढ्न सक्नुहुन्छ। शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ। तपाईलाई नराम्रो गर्ने व्यक्तिहरू, तपाईलाई नराम्रो सोच्ने व्यक्तिहरू, तपाईलाई अनावश्यक आरोप लगाउने व्यक्तित्वहरू, त्यस्ता मान्छेहरू धराशयी रहनेछन्। हिजोको दिनमा तपाईलाई नराम्रो गर्नेहरू, नराम्रो सोच्नेहरू घुँडा टेक्नेछन्, हजुर जी हजुर भनेर तपाईको शरणमा पर्नेछन्, के सेवा गरौँ भन्ने एकदमै नजिक बन्न प्रयास गर्ने। त्यसरी चाहिँ शत्रुहरू निउर्याएर तपाईको शरणमा पर्ने 2081 सालमा रहेको छ। त्यसैले मैले के भन्छु भने प्रतिस्पर्धाको क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ, शत्रुलाई हराउन सक्नुहुन्छ, मुद्दा मामिलाको क्षेत्रमा एक स्टेप अगाडि बढ्न सक्नुहुन्छ र भौतिक स्रोत साधन जुटाउने कुरामा जुटाउन सक्नुहुन्छ, रोकिएको कामलाई सुधार गर्न सक्नुहुन्छ, विगतमा बिग्रिएका कामलाई तपाईले परिवर्तन गरेर समस्या हल गरेर अगाडि बढ्न सक्नुहुन्छ, स्वास्थ्यमा व्यापक सुधार गर्न सक्नुहुन्छ, राम्रो अवस्था छ। तर पनि तपाईको पेटको समस्या भने आउनेछ। यहाँले रक्तविकारका योगहरूबाट, पेटसँग सम्बन्धित समस्या, छालासँग सम्बन्धित समस्याहरूबाट भने जोगिनुपर्छ र चोटपटकको योगहरू भने बनेको अवस्था देखिन्छ। त्यसैले सवारी साधन चढ्दा चलाउँदा अलिकति सतर्क रहने है, चोटपटक दुर्घटनाको योगहरू बनिरहेको अवस्था देखिन्छ। त्यो कुरामा भने हामी सतर्क रहनुपर्ने हुन्छ। यति कुरामा भने यहाँले ख्याल गर्नुपर्ने हुन्छ। ससाना कुरामा भने लापरवाही नगर्ने है। ससाना कुरामा लापरवाही गर्दा मेष राशिलाई 2081 सालमा अलिकति केही अप्ठ्यारो र समस्या पर्छ कि भन्ने खालको योगहरू यहाँनिर देखिन्छ। अब रह्यो तपाईको माझमा वैवाहिक जीवन, प्रेम सम्बन्ध यहाँको कस्तो रहनेछ, पार्टनर कुराहरू के कस्ता रहेका छन्, व्यवसाय नोकरीको क्षेत्रमा के रहेको छ, अब हामी कुराकानी गर्छौँ। वास्तवमा 2081 सालमा मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ पार्टनरसँगको सम्बन्ध राम्रो देखिन्छ। पार्टनरले सहयोग दिन्छन् र तपाईले सोचेका मान्छेहरूलाई काममा लगाउन सक्नुभयो, व्यवस्थापन गर्न सक्नुभयो भने कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। अब यो विवाह बन्धनमा बाँधिने मेष राशिहरूको लागि 2081 साल एकदमै शुभ बनेर आएको छ है। 2081 साल जति पनि मेष राशि हुनुहुन्छ तपाईहरूको लागि वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ राम्रो समय रहेको छ। त्यसकारण अविवाहित हुनुहुन्छ तपाईलाई खुसीको कुरा विवाह गर्न सक्नुहुन्छ। उमेर पुगेको छ, सबैको विवाह हुन्न नि, उमेर पुगेका मान्छे विवाह गर्ने कसिनु भयो भने लगभग बिहे हुन सक्छ। उमेर पुग्यो विवाह गर्न कसिनु भयो भने तपाईको विवाह हुने सम्भावना 2081 साल हो। यद्यपि प्रेममा रहन चाहनुहुन्छ है, कसैसँग प्रेममा बस्न चाहनुहुन्छ, प्रेम प्रसङ्गलाई अगाडि बढाउन चाहनुहुन्छ भने प्रेम सम्बन्ध पनि के छ यहाँ मेष राशिको लागि 2081 सालमा शुभ र राम्रो रहेको छ। त्यसकारण यहाँको प्रेम सम्बन्ध राम्रो देखिन्छ है। अब 2081 सालमा वैवाहिक जीवन, प्रेमको सम्बन्ध, कला साहित्यको सम्बन्ध, मनोरञ्जनको क्षेत्रमा राम्रो रहेको छ है। कुनै घुमफिर यात्राको सम्भावना, मनोरञ्जनतर्फ जान सक्नुहुन्छ मेष राशिको 2081 सालमा राम्रो रहेको छ। त्यति मात्र नभएर तपाईँ व्यापारी वर्ग हुनुहुन्छ है, व्यवसाय गर्नुभएको छ भने 2081 सालमा केही अगाडि बढ्न सक्नुहुन्छ। हिजोको खस्किएको व्यापारलाई केही मात्रामा अगाडि लिन सक्नुहुन्छ। तर मैले यहाँ राम्रो भन्दै गर्दा तपाईलाई नराम्रो भएको छ भने तपाईका जन्मिने बेलाका ग्रह हेराउनु पर्छ क्या। राम्रो भनिएको छ राशिफलमा, तपाईलाई नराम्रो भनिरहेको छ भने जन्मेको ग्रह अलि धेरै नराम्रो भएर पनि प्रभावित पारिरहेको हुन्छ। त्यसैले आफ्नो जन्ममितिबाट यहाँले चाहिँ ग्रह दशा हेराउनु पर्छ। त्यसैले समग्रमा के भन्दाखेरि व्यापारमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। अब कुन कुन व्यापारमा राम्रो छ? अग्निजन्य व्यापार गर्नुहुन्छ, तपाईले ग्यासको व्यापार गर्नुहुन्छ, आगोसँग सम्बन्धित व्यापार गर्नुहुन्छ, होटलहरू गर्न सक्नुहुन्छ, जग्गा जमिनको कारोबार, कृषि क्षेत्रको व्यापार राम्रो, जग्गा जमिनको कारोबार गर्नुहुन्छ, दाल चामल नुन तेल किराना पसल खाद्यान्नको व्यापार व्यवसाय गर्नुहुन्छ, दोकानहरू कुनै पनि दोकान गर्नुहुन्छ, कृषिसँग सम्बन्धित सबै कुराहरू, पशुपालनदेखि लिएर कृषि उत्पादनका क्षेत्रमा सबै कुराहरू कृषिमा राम्रो भयो। जग्गा जमिनको व्यापार सयमा राम्रो है। यस वर्ष 2081 सालमा जग्गा जमिनको मूल्य वृद्धि रहनेछ। जग्गा जमिनको कारोबारहरू, घर जग्गा ठेक्का पट्टाको कारोबारहरूमा राम्रो सफलता लिन सक्नुहुन्छ सम्भावना मेष राशिको लागि रहेको छ। त्यसैले घडेरी किन्न चाहनुहुन्छ, जग्गा जोड्न चाहनुहुन्छ, घर बनाउन चाहनुहुन्छ, राम्रो सफलता रहेको छ। गाडी किन्न जान चाहनुहुन्छ, सवारी साधन, यस वर्ष गाडी किन्नको लागि पनि राम्रो। यो गाडीको बारेमा, फलामको बारेमा एकछिन आउँछ, म बताउँछु, नआत्तिनु होला, त्यसरी अगाडि बढ्ने हो। तर हामीले के बुझ्ने भने 2081 सालमा मेष राशिका किसान दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने तपाईहरूको लागि खुसीको कुरा, कृषि क्षेत्रमा उल्लेखनीय प्रगति गर्न सक्नुहुन्छ, सोचेभन्दा धेरै राम्रो प्रगति गर्न सक्नुहुन्छ। यो कुरामा कुनै दुई मत छैन है, एकदम राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब अर्को दोस्रो कुरा, आर्मी पुलिस फोर्स लाइनमा हुनुहुन्छ नि, आर्मी पुलिस सुरक्षा निकायको कुनै पनि तपाईको क्षेत्रमा जागिरीमा हुनुहुन्छ भने तपाईको बढुवा यस वर्ष हुन्छ, सम्मान यसपटक हुन्छ, जागिरीबाट विदेशको योग यसपटक बन्छ, तपाईको राम्रो हुनेछ। र पदीय हिसाबले केही जिम्मेवारी लिन सक्नुहुन्छ, तलब वृद्धिको योग बनिरहेको छ। त्यसकारण मेष राशिको 2081 साल सुखद र राम्रो रहेको छ। फोर्स लाइनमा राम्रो, कृषि लाइनमा राम्रो रहेको छ। त्यसकारण यी क्षेत्रमा तपाईले राम्रो प्रगति गर्न सक्नुहुन्छ, व्यावसायिक क्षेत्रमा राम्रो रहेको छ। अब रह्यो चोटपटक दुर्घटनाको योगहरू के छ र अलि तपाईको नकारात्मक कुराहरू आकस्मिक हुन सक्ने घटनाको योगहरू के रहेको छ म बताउँछु। जति पनि मेष राशि हुनुहुन्छ नि 2081 सालमा यदि चोटपटक घटनाको योगहरू बन्यो आगोबाट एकदमै सावधानी रहनुहोला। पहिलो कुरा आगो भयो, अग्नि भए, बिजुलीको करेन्ट हैन, सवारी साधनमा राम्रो छ तर पनि चलाउँदा ख्याल गर्ने, चोटपटकको योगहरू बन्न सक्छ। सजिलै ठाउँमा क्या, त्यति धेरै ठुलो घटना हुँदैन, सामान्य घटना पनि नसोचेको घटनाहरू बन्न सक्छ। त्यो कुरामा विशेष ख्याल गर्नुपर्ने मेष राशिको लागि यहाँनिर देखिन्छ। अब रोग र स्वास्थ्यमा त पेटको सम्बन्धित समस्या, छालासँग सम्बन्धित समस्या, यस्तो समस्याबाट तपाईँ जोगिनु पर्ने अवस्था रहन्छ। मनमा केही भय त्रासहरूको सिर्जना आउन सक्ने अवस्था रहला, तर पनि यहाँ सावधानी रहनुभयो भने तपाईँले हुन सक्ने अचानक घटनाका योगहरू टार्न सक्ने रहन्छ। त्यसैले भाग्यमानी राशि हो 2081 साल मेष राशि, तपाईँको लागि त्यस्तो धेरै अप्रिय घटना गर्दैन, यहाँनिर जोगिन सक्नुहुन्छ। अब रह्यो हामी धर्म, कर्म, सामाजिक क्षेत्र, गुरुजन, बौद्धिक क्षेत्र, उच्च शिक्षा अध्ययनको बारेमा अब हामी चर्चा गर्छौँ है त। अब मेष राशि हुनुहुन्छ, अब मेष राशि हुने व्यक्तित्वको 2081 सालमा बौद्धिकता कस्तो रहेको छ भन्ने कुरा पनि हो। बौद्धिक क्षमता राम्रो, उच्च शिक्षा तपाईको राम्रो देखिन्छ। जस्तै हिजोको दिनमा पढाइ रोकिएको थियो, अब त्यो शिक्षालाई अगाडि बढाउन चाहनुहुन्छ, त्यो अपुरो शिक्षा एकदम अगाडि बढ्छ। अनि त्यसपछि गुरुजन, मान्यजन, अग्रज व्यक्तिको तपाईले समर्थन लिएर केही काम गर्न चाहनुभयो भने गुरुजनहरूको तपाईलाई सहयोग मिल्छ, पिताहरूको सहयोग मिल्छ, आफन्तको साथ र सहयोगले राम्रो हुन्छ। आज तपाईको के छ भन्दाखेरि अग्रज व्यक्ति, गुरुजन, उहाँहरूको सल्लाह र सुझाव लिनुभयो भने धन कमाउन सक्नुहुन्छ, आर्थिक क्षेत्रमा राम्रो प्रगति रहनेछ। र 2081 सालमा तपाई मेष राशिले समाज सेवा गर्नुहोस्, अरूको लागि सेवा गर्नुहोस्, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। समाज सेवामा राम्रो रहेको छ। तपाईले एकदमै खुलेर अरूको लागि सेवामा समर्पित रहनुहोस्, खुलेर अरूको लागि तपाईले चाहिँ साथहरू दिनुहोस्, राम्रो सफलता प्राप्त गर्न सक्ने यहाँ मेष राशिको लागि देखिन्छ। त्यसैले मैले भन्न खोजेको के भने जति पनि मेष राशि हुनुहुन्छ 2081 सालमा कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था यहाँ मेष राशिको लागि देखिन्छ। त्यसैले तपाईको सामाजिक उत्तरदायित्व वहन गरेर अगाडि बढ्नुपर्ने अवस्था 2081 सालमा देखिन्छ। अरूको लागि सेवाभावहरूमा जुट्नुपर्ने मेष राशिको लागि 2081 साल देखिन्छ। अब रह्यो यहाँहरू जति पनि मेष राशि हुनुहुन्छ यहाँहरूको लागि जागिरी के हुन्छ? लोकसेवा लडिरहनु भएको छ, लोकसेवा प्रयास गरिरहनु भएको छ, नेपाल सरकारको जागिरी प्राप्त गर्न चाहनुहुन्छ, जागिरीमा हुनुहुन्छ। त्यसै गरी जागिरी नगर्ने मान्छेहरूले आफ्नो कर्म, नयाँ कामहरू गर्नलाई गरिरहेको काममा सफलता कस्तो छ त, अब हामी त्यो बताउँछौँ, ध्यान दिएर सुन्नुहोला है त। अब म के बताउँ भने मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ 2081 सालमा तपाईको लागि कामहरू धेरै बन्छन्। एकदमै कर्मशील भएर निरन्तर काममा लागिरहने समय भनेको 2081 साल मेष राशिको लागि आएको छ। किन आएको छ भन्दा कर्मस्थानको शनि एकादशम भावमा रहेका छन्। कर्मस्थानको शनि आफ्नै घर एकादशम स्थानमा रहेका छन्। एकादशम स्थानको शनिले के गर्छ? शुभ फल दिन्छ। अब बुझ्नुहोस्, शनि भनेको के हो? कर्म गर्ने ग्रह हो। शनिले के गर्छ? मान्छेलाई तपाईको न्याय दिने काम गर्छ, कर्म दिने काम गर्छ। त्यसकारण तपाई लोकसेवा तयारी गर्नुहुन्छ भने जागिरी 100मा 90 जनाले जागिरी मेष राशिले पाउने सम्भावना छ 2081 सालमा। जागिरीको चिन्ता नलिनुहोस्। जागिरीमा हुनुहुन्छ पदीय हिसाबले बढुवाको योगहरूको चिन्ता लिँदै नलिनुहोस्। नयाँ कामको शुभारम्भ गर्न चाहनुहुन्छ, नयाँ कामको शुभारम्भ रहन्छ। मान सम्मान, पद, प्रतिष्ठा यी सबै कुराहरू तपाईले मेष राशि 2081 सालमा प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक, आर्थिक, राजनीतिक र सङ्घ संस्थाका यी क्षेत्रमा कामहरू सफलता देखिन्छ। अब रह्यो गाडी किन्न चाहनुहुन्छ, घर बनाउन चाहनुहुन्छ, पशु चौपाया जोड्न चाहनुहुन्छ, यी क्षेत्रमा पनि मेष राशि 2081 सालमा सफलता। कुनै पनि काम सुरुवात गर्नुहोस्, काम ढिलो होला तर सफलता प्राप्त गर्न सक्ने मेष राशि 2081 सालमा देखिन्छ। विदेशको योग राम्रो छ, विदेशमा जानुभएको छ, राम्रो सफलता लिन सक्नुहुन्छ। विदेश जाने प्रयास गर्नुहुन्छ नि काम ढिलो होला तर 100% कामहरू बन्छ। यदि धेरै ढिलो भयो भने त तपाईको जन्मिने बेलाको ग्रह दशा बिग्रियो, यदि भनेअनुसार कामहरू बनेन भने जन्मिने बेलाको ग्रह दशा बिग्रियो, ज्योतिषलाई हेराउनै पर्यो। त तपाईको जन्मिने बेलाको ग्रहहरू कस्तो छ मलाई हेराउन सक्नुहुन्छ, नजिकको ज्योतिषलाई हेराउन सक्नुहुन्छ। मैले त्यहाँ नम्बर दिएको छु 98 478 44 095 98 095 60 557। वाट्सएप अथवा भाइबरमा तपाईले सिधा कल गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। त्यसैले फलाम राम्रो 2081 साल गाडी सवारी साधन जोड्न सक्नुहुन्छ 2081 साल मेष राशि। जागिरी नोकरीमा प्राप्त गर्न सक्नुहुन्छ 2081 साल। त्यसैले धन कमाउने ठाउँमा लगानी लगाउने र कर्मशील हुने 2081 सालमा मेष राशिको लागि राम्रो रहेको छ। विदेशको योग चिन्तै नगरौँ, मजाले विदेश जान सक्नुहुन्छ। भनेपछि यो जस्तो सुनौलो अवसर, यो जस्तो राम्रो उपाय मेष राशिको अरू केही हुन सक्छ? हुन सक्दैन। मेष राशिको लागि एकदमै राम्रो रहेछ। अब केही उपायहरू प्राप्त गर्न सक्ने, नसोचेको ठाउँबाट तपाईले धन कमाउन सक्ने मेष राशिको लागि यहाँ देखिन्छ। त्यसकारण नसोचेको ठाउँबाट आर्थिक उपार्जन, धनहरू कमाउनको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना मेष राशिको लागि देखिन्छ। त्यसैले मैले के भन्छु भने जति पनि मेष राशि हुनुहुन्छ 2081 सालमा आर्थिक हिसाबले तपाईको राम्रो कुण्डली रहेको छ। अब रह्यो हामी 2081 सालमा मेष राशिको खर्चको योगहरू के छ, मुद्दा मामिलाको योग के छ, चोटपटकको योगहरू के छ, घरभन्दा बाहिरको योगहरू के छ, त्यो कुरा हामी बताउँछौँ। अब यो 2081 सालमा जति पनि तपाईको मेष राशि हुनुहुन्छ नि, 2081 सालमा मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ अचानक खर्च वृद्धिको योग चाहिँ रहन्छ है। धन कमाउनुहुन्छ, पैसाहरू कमाउनुहुन्छ, तर खर्च अचानक बढ्दैन। किनभने तपाईहरूको लागि राहु ग्रह बिग्रिएको छ, राहु 12औं भावमा रहेको छ। यो राहुको उपाय पनि म तपाईलाई अन्तिममा बताउने छु र मेष राशिले राम्रो गराउनको लागि के गर्ने भन्ने कुरा पनि बताउने छु, नआत्तिनु होला। त्यसैले मैले के भन्छु भन्दाखेरि अचानक खर्च वृद्धिको योग, अचानक झगडाको योगहरू बन्छ, तर पनि तपाईले जित हासिल गर्न सक्नुहुन्छ। तपाईको पक्षमा सकारात्मक ऊर्जाहरू प्राप्त दिने, तपाईको पक्षमा सकारात्मक तरिकाले कामहरू बन्न सक्ने मेष राशि देखिन्छ। यहाँ राहु ग्रहले अचानक खर्च वृद्धिको योगहरू, अचानक केही सामान हराउने डरहरू, अचानक आफन्तमा विवाद हुने योगहरू राहुले बनाइरहेको छ। त्यसकारण राहुको उपाय म तपाईलाई अन्तिममा बताउने छु। मेष राशिले यति कुरामा ख्याल गर्नुहोला है। अचानक तपाईलाई आरोप लाग्न सक्छ, अचानक तपाईको सामान हराउन सक्छ, नसोचेको ठाउँमा अचानक तपाईको खर्च वृद्धि रहन सक्ने अवस्था रहन्छ र अचानक किसिमका तपाईका चोटपटकका योगहरू बन्न सक्ने अवस्था चाहिँ राहु ग्रहले बनाइरहेको छ। त्यसैले राहु भनेको घाउ, राहु भनेको दाउ पनि हो। राहुलाई राम्रो बनाउन सक्यौँ भने राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, टेक्निकल क्षेत्रमा, आइडिया पुर्याएर गर्ने कामहरूमा, ठेक्कापट्टामा, कमिसनको क्षेत्रमा एकदम राम्रो सफलता प्राप्त गर्न सक्ने ग्रह पनि हो। यदि राहुलाई हामीले राम्रो बनाउन सकेनौँ भने हाम्रो दाउ त बिच्किन्छ, अचानक खर्च वृद्धि हुन्छ, मानसिक चिन्ता हुन्छन्, झगडा हुन्छ, विवाद हुन्छ, कलह हुन्छ, आफन्तले हेप्छन्, जसलाई राम्रो गर्यो त्यही नराम्रो हुन्छ, मनमा अशान्ति बढ्छ, यस्तो कुराहरू पनि हुन्छ। त्यसकारण हामीले यो कुरामा राहुलाई कसरी सुधार्ने म बताउँछु। मेष राशिका व्यक्तित्वहरू एकदम नआत्तिनु होला है, ध्यान दिएर सुन्नुहोला, किनभने तपाईहरुको आफ्नै राशि हो, तपाईहरुकै बारेमा म बोलिरहेको छु, तपाईहरुकै बारेमा जानकारी दिइरहेको छु, तपाईहरुले नै नयाँ ज्ञानहरू लिइराख्नु भएको छ, तपाईको लागि यति दुःख र मेहनत गरिरहेका छौँ, तपाईले यी कुराहरू प्राप्त गरिराख्नु भएको छ। त्यसैले अब 2081 सालमा समग्रमा मेष राशिले राम्रो बनाउनको लागि, नराम्रो कुराहरूलाई राम्रो बनाउनको लागि, आजै उन्नति र प्रगति गर्नको लागि के के गर्ने, अब म सम्पूर्ण विधि र तरिका तपाईको माझमा जानकारी दिन्छु र बताउँछु, ध्यान दिएर सुन्नुहोला है त। अब मेष राशि 2081 सालमा यो राहु ग्रह नराम्रो भयो तपाईको लागि, अरू सबै राम्रो थियो, राहु ग्रह नराम्रो भयो है। यो राहु ग्रहलाई राम्रो बनाउनको लागि तपाईले कहीँ कतै कालो भेडो पाउनुहुन्छ भने, अब तपाई धनी हुनुहुन्छ, पैसा छन्, किन्न पाउनुहुन्छ भने कालो भेडो किनेर दुखी गरिबी असहायलाई दान गरिदिनुस्। सबभन्दा कुरो, यदि कालो भेडो किन्ने हैसियत छैन भने कालो भेडा खोज्नुस्, कालो भेडाको भुत्ला पाउनुस्। कुनै ठाउँमा कालो भेडा देख्नुभयो भने कालो तपाईले भेडाको चाहिँ भुत्ला भए पनि त्यो भुत्लालाई नजिकको खोला नदी नालामा तपाईले शनिबारको दिनमा आफ्नो शिरमा 7 पटक घुमाएर बगाइदिनुस्। यो कामहरू गर्न सक्नुहुन्छ। कालो भेडाको भुत्ला दान गर्ने अथवा कालो भेडा दान गर्ने पहिलो उपाय। अर्को दोस्रो उपाय के छ भने तपाईको कुण्डली हेराउने, तपाईको जन्मिने बेलाको अवस्था, ग्रह अवस्था के छ त्यो हेराएर गोमेद मणि भन्ने एउटा राहुको रत्न हुन्छ, त्यो तपाईको लग्न हेराएर कुण्डली हेराएर मात्र प्रयोग गर्ने है, ज्योतिषसँग सल्लाह लिनुपर्छ। गोमेद भन्ने रत्नको प्रयोग गर्न सक्नुहुन्छ। यो दोस्रो उपाय भयो। त्यसरी अर्को एउटा फलाम दान गर्न सक्नुहुन्छ। फलामको चक्कु, फलामको कुनै पनि भाँडो एउटा फलाम दान गरिदिनु भयो भने पनि राहुको अशुभ दशाबाट तपाईहरू बच्न सक्नुहुन्छ मेष राशिको व्यक्तित्व। त्यसरी एउटा कम्बल हुन्छ, कालो खालको कम्बल, खैरो खालको कम्बल। कम्बल भनेको हामीले ओर्ने ओछ्याउने एउटा कम्बल हुन्छ नि, भेडाका भुत्लाका पनि कम्बल हुन्छ, बजारमा विभिन्न किसिमको कम्बलहरू आइरहेका हुन्छन्, हामीले कम्बल दान गर्न सक्छौँ। त्यसकारण 2081 सालमा तपाईँले एउटा कम्बल दान गरिदिने। अर्को सुनको सर्प, सके सुनको सर्प दान गर्ने, सकिएन तपाईँले चाँदीको सर्प दान गर्ने, सकिएन तामाको सर्प गर्ने, त्यो पनि सकिएन भने तपाईँले के गर्ने भनेपछि पिठाको सर्प बनाउने। सर्पलाई तपाईँ नजिकको खोला, नदी, नाला आदि ठाउँमा तपाईँले सिलाइदिन सक्नुहुन्छ, बगाइदिन सक्नुहुन्छ, सर्प दान गरिदिन सक्नुहुन्छ, एउटा सर्प तपाईँले बनाएर दान गरिदिने, यी कामहरू गर्ने। त्यसै गरी तपाईँले तेल, तोरीको तेल दान गरिदिने, दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई तोरीको तेल दान गरिदिने। कालो मांस बजारहरूमा पाउँछ, कालो मांस तपाईँले दानहरू गरिदिने, त्यो गर्न सक्नुहुन्छ। कालो कपडा कुनै पनि दुखी गरिबी असहाय व्यक्तिलाई कालो कपडा दान गरिदिन सक्नुहुन्छ। त्यसै गरी घोडाको फोटो भए पनि कसैलाई चिटिक्क घोडाको फोटो तपाईँले फ्रीमा बनाएर दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई दिनुभयो भने पनि राम्रो हुन्छ। खास हामीले घोडा नै दान गर्ने, घोडा छैन, घोडाको चित्र भए पनि फोटो भए पनि हामीले दान गर्ने, त्यो राम्रो हुन्छ। अर्को भैरवको पूजा गर्ने। अब कहीँ कतै भैरव मन्दिरहरू पाउनुभयो भने तपाईँले भैरवको पूजाहरू गर्न सक्नुहुन्छ, भैरवको चाहिँ पूजाहरू गर्ने, भैरव मन्दिरमा दर्शनहरू गर्ने, यी काम गर्न सक्नुहुन्छ। अर्को एउटा मन्त्र छ, ओम राम राहेवे नमः, ओम राम राहेवे नमः, यो मन्त्रलाई तपाईँले हरेक दिन 108 पटक तपाईँले जप गर्न सक्नुहुन्छ, हैन, जप्न सक्नुहुन्छ, मन्त्र उच्चारित गर्न सक्नुहुन्छ। युट्युबमा पनि पाउँछ, तपाईँले राहु ग्रह मन्त्र भनेर युट्युबमा सर्च गर्न सक्नुहुन्छ। ओम राम राहेवे नमः यो मन्त्र तपाईँले जप गर्नुभयो भने पनि मेष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि अर्को उपाय के छ भने जीवनभर सफलता प्राप्त गर्न चाहनुहुन्छ भने भगवान गणेशको तपाईँले आराधना गर्ने, भगवान गणेशलाई तपाईँले सम्झिने। मङ्गलबारको दिनमा सक्नुहुन्छ व्रत बस्नुहोस्। मङ्गलबारको दिनमा माछा मासु लसुन प्याज कुनै पनि चिजहरू नखाने, भगवान गणेशजीको व्रतहरू बस्ने सबभन्दा जीवनभर सफलता पाउने उपाय भनेको त्यो हो। मङ्गलबारको दिनमा ससाना बालबालिकाहरू छन्, ती ससाना बालबालिकाहरूलाई तपाईँले मिठाईहरू दिने, लड्डुहरू दिने, चक्लेटहरू दिने, कुनै रातो चिज, रातो रुमालहरू दिने, यस्ता चिजहरू दिने गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ र शुभ रहन्छ। मेष राशिको स्वामी मङ्गल ग्रह हो। मङ्गलबारको दिनमा मङ्गल ग्रहलाई राम्रो बनाइयो भने हामीमा एक किसिमको पराक्रम बढ्छ, हामीमा एक किसिमको साहस बढ्छ, हामीमा एक किसिमको तागत बढ्छ, हाम्रो कार्य सफलतामा उन्नति र प्रगति रहन्छ। यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसैले तपाईँले के गर्न सक्नुहुन्छ, रातो कपडा, रातो चिजहरू दान गर्ने, तामाको भाँडोहरू दान गरिदिन सक्नुहुन्छ, ती गर्ने, मिठाईहरू दान गरिदिन सक्नुहुन्छ, त्यो गर्ने। गणेशलाई मङ्गलबारको दिनमा दुबो चढाउने है, दुबो चढाउनु होला, त्यसै गरी लड्डु चढाउनु होला, गणेशजीको पूजा गर्नु होला। र गणेशजीको तपाईँले सक्नुहुन्छ भने सुनको तपाईँले लकेट बनाएर लगाउने, त्यो पनि सकिन्न भने तपाईँले चाँदीको लकेट बनाएर लगाउने, त्यो पनि सकिएन भने पञ्चधातुको गणेशजीको लकेट बनाएर तपाईँले लगाउनु भयो भने राम्रो हुन्छ। र कुनै पनि काम गर्दा श्री गणेशाय नमः भनेर सम्झिने, हरेक दुःख अप्ठ्यारो पर्दा गणेशको नाम उच्चारण गर्ने, जय श्री गणेश हैन, गणेशको नाम उच्चारणहरू गर्ने, आफ्नो घरको कुलदेवताहरू सम्झिने, यी कामहरू गर्ने। र मेष राशिले जीवनभर सफलता प्राप्त गर्ने हो भने मेष राशिको स्वामी मङ्गल, मङ्गल ग्रहले हेर्ने भनेको दाजुभाइ हो। दाजुभाइसँगको सम्बन्ध कहिल्यै पनि नबिगार्ने, साथीभाइसँगको सम्बन्ध कहिल्यै पनि नबिगार्ने, सबैसँग सम्बन्ध राम्रो बनाउने, साथीभाइले नराम्रो गरे पनि हाँसी खुसी तपाईँको चाहिँ आफूले राम्रै व्यवहार गरिदिने। यो गर्यो भने तपाईँको मङ्गल ग्रह बलियो हुन्छ, मङ्गल ग्रह तागतिलो हुन्छ, तपाईँमा सकारात्मक ऊर्जाहरू प्राप्त रहन्छ, झन् तपाईँले आँटेको कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो कुरा पनि तपाईँको लागि चाहिँ महत्त्वपूर्ण रहेका छन्। यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
त्यसैगरी एउटा के गर्नुहोस् भने तामाको बेरुवा औँठी बनाएर भए पनि तपाईले तामाको बेरुवा औँठी लगाउन सक्नुहुन्छ। राशि अनुसार तपाईले विशेष गरेर मुगा अथवा मानिक लगाउने हो है। तपाईको चिना हेराउनु होला कस्तो छ। तपाईले सधैँ जीवनमा सफलता प्राप्त गर्न सक्ने व्यक्तित्व र मेष राशि हुनुहुन्छ भने मुगा अथवा मानिक रत्न लगाउन सक्नुहुन्छ। र तपाईले यो लगाउँदा आफ्नो ग्रह हेराउनु होला। चिनाको आधारमा मंगल ग्रहको अवस्था के छ, तपाईको चाहिँ लग्नको आधारमा कुन रत्नहरू लगाउँदा राम्रो हुन्छ, त्यसरी रत्न औँठी, तपाईहरूको भाषामा औँठी भनिन्छ, औँठी लगाउन सक्नुहुन्छ, रत्न लगाउन सक्नुहुन्छ। त्यसरी पनि मेष राशिले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो पनि तपाईको लागि एउटा खुसीको कुरा, राम्रो कुरा हामी तपाईको बारेमा जानकारी दियौँ। अब रह्यो मेष राशिले अब जीवनमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने अब अर्को एउटा तपाईको मैले अगाडि पनि बताएँ, तामाको बेरुवा औँठी बनाएर पनि तपाईले लगाउन सक्नुहुन्छ। त्यो पनि तपाईहरूको लागि चाहिँ राम्रो शुभ मानिन्छ। त्यसरी अगाडि बढ्ने। घरमा एउटा गणेशजीको फोटो मूर्ति भए पनि तपाईले राख्ने, आफ्नो अफिसहरू भए घरहरू भए त्यसरी तपाईले राख्ने, आफ्नो पर्समा गणेशजीको फोटो भए पनि राख्ने, त्यसरी तपाईले राख्नुभयो भने राम्रो हुन्छ र शुभ हुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले हामीले आज तपाईको माझमा के बतायौँ भने जति पनि मेष राशि हुनुहुन्छ, मेष राशि हुने व्यक्तिहरूको लागि 2081 साल राम्रो बनाउनको लागि, समग्र जीवन राम्रो बनाउनको लागि हामीले के के गर्न सक्छौँ, विभिन्न उपाय र विभिन्न जानकारीहरू तपाईको माझमा दियौँ। पक्कै पनि यी उपाय, यी जानकारीहरू तपाईले लागू गर्नुभयो, फलो गर्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईको उन्नति र प्रगतिको लागि हामी यति दुःख र मेहनत गरेर यति धेरै जानकारीहरू दिइरहेका छौँ। अब हामी 2081 सालमा दैनिक राशिफल पनि राख्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। र 6 लाख सब्सक्राइब पुगिसकेको छ, 10 लाख सब्सक्राइब पुर्याउने हाम्रो लक्ष्य छ। तपाईले एक क्लिक एक सब्सक्राइब गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सबैले सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। सबैले जय गणेश भनेर कमेन्ट गर्नुहोला, श्री गणेश भनेर कमेन्ट गर्न सक्नुहुन्छ। त्यसरी सबैले कमेन्टहरू गर्नुहोला। यति गर्नुहोस् र तपाईले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। सेयर गरेपछि तपाईको आफ्नो मेष राशिको राम्रो हुन्छ र तपाईलाई गणेशजीको साथ र समर्थन पनि हुन्छ, तपाईमा सकारात्मक ऊर्जा हुन्छ। तपाई जस्तै जान्न र हेर्न केही कुराहरू बुझ्न पाउनुहुन्छ धेरैले। त्यसैले धेरैभन्दा धेरै सेयर गर्नुहोला र यहाँहरूले केही सल्लाह सुझाव दिनु पर्यो हामीलाई सल्लाह सुझाव कमेन्टहरू गर्न सक्नुहुन्छ। र हामीलाई ग्रहदशा हेराउन चाहनुहुन्छ अनलाइनको माध्यमबाट, तपाई संसारको जुनसुकै ठाउँमा हुनुहोस्, तपाई जहाँ बस्नु भएको छ त्यही ठाउँबाट वाट्सएप अथवा भाइबर अनलाइनको माध्यमबाट फोनबाट तपाईले ग्रहदशा हेराउन चाहनुहुन्छ हामीलाई फोन गर्नुहोला। 98 478 44 095, 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा तपाईले सिधा फोन गर्न सक्नुहुन्छ। यसरी फोन म्यासेजहरू गरेर आफ्नो जन्ममितिबाट जन्मकुण्डली हेराउन चाहनुहुन्छ भने हेराउन सक्नुहुन्छ। यो जानकारी तपाईको माझमा हामी दियौँ। निरन्तर राशिफल, ज्योतिष, वास्तु, धर्म र संस्कारको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। र आजलाई भने क्यामेराबाट रञ्जना देवकोटालाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। तपाई दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अन्तिममा 2081 साल यहाँहरूको लागि सुखद र राम्रो बितोस्, उन्नति र प्रगति गर्न सक्नुहोस् र पारिवारिक सुख, समग्र यहाँको जीवनमा उन्नति र प्रगति, आँटेका कामहरू बन्ने, मन खुसी रहने, जीवनलाई सकारात्मक ऊर्जाहरू प्राप्त दिने पक्कै पनि नवग्रहहरूले तपाईहरूलाई साथ दिउन्। नवग्रहहरू सधैँ दाहिने रहुन्, हामी यही शुभकामना व्यक्त गर्छौँ। 2081 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायु, उन्नति र प्रगतिको कामना गर्दै ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2081 साल सुखद र राम्रो बितोस्। नमस्ते।